दर्शकबिन, भूपेन्द्रले आफ्नो ठुलो दाईको झापड भेटेपछि यतिखेर भुन्टीलाई खोज्न थालिसकेका छन्। दर्शकबिन, भूपेन्द्रको दाई ठुलेले आफ्नो भाइ भूपेन्द्रलाई तिमीलाई यो कम्पनीबाट र यस घरबाट निकालिदिन्छु, बुहारीलाई घरमा ल्याएन भने, होइन भने तुरुन्तै बुहारीलाई घरमा लिएर आऊ अनि सबै कुरा तिम्रो ठिक हुनेछ र तिम्रो राम्रो हुनेछ भनेर गालामा एक झापड लगाइसकेपछि भूपेन्द्र भने आफ्नो कम्पनीमा आफ्नो ठाउँ बनाउनलाई र घरमा आफ्नो बास बसाउनको लागि भए पनि भुन्टीलाई खोज्नको लागि ससुराल गएका थिए। तसर्थ ससुराल गएपछि भूपेन्द्रले भने आफ्नो श्रीमती भुन्टीलाई खोज्नको साट टोकले यानकि आफ्नो सालोलाई मरिसन्न हुने गरी कुटेको दृश्य हामीले देख्न सकिन्छ भने आफ्नो सासू र ससुरालाई पनि मन दुखाएर हातले घचेटेर त्यहाँ रुवाबासी गराएको दृश्य हामीले देख्न सक्छौँ। तर उतापट्टि गएर पूर्णिमासँग आफ्नो भुन्टीसँग डिभोर्स गर्न लागेको कुरा पनि बताइरहेको र पूर्णिमाले पनि टोकलेलाई डिभोर्स गर्छु भनी तयार भएको कुरा दुवैजना मिलेर गरिरहेका हुन्छन्। तसर्थ दाजुबहिनीको सम्बन्धमाथि नै घिनलाग्दो आरोप लगाउँदै दाजुबहिनी नभइकन बाहिर देखावटी मात्रै दाजुबहिनी हो, भित्री सम्बन्ध तिनीहरूको अर्कै छ भनेर दुवैजनाले कुरा गरिरहेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिन, तसर्थ यतिखेर भुन्टी हराएकै कारण यसपालिको भाइटिकामा टोकलेले टिका लाउन पाएनन् भने भुन्टी हराएकै कारण सबैजना यतिखेर दुखी भएको हामीले देख्न सकिन्छ। हो दर्शकबिन, भुन्टी कहाँ गएकी होलिन् त? यतिखेर आफ्नो मितिनी सुकुमाया कहाँ भुन्टी गएर आफ्नो बारेमा सबै कुरा भूपेन्द्रले गरेको कुराहरू बताइन् भने पक्कै पनि सुकुमाया अर्को एपिसोडमा हामीले देख्न पाउने नै छौँ। दर्शकबिन, भुन्टीले कतै नराम्रो कदम त चालिनन् भन्ने हामी सबै दर्शक महानुभावहरूको मनमा खुल्दुलीको विषय बनिरहेको छ भने यतिखेर भूपेन्द्रले भुन्टी सिरियलमा भाँड भैलो गरिरहेको दृश्य हामीले देख्न सक्छौँ। दर्शकबिन, तपाईँहरूलाई पनि भुन्टी सीरियल सम्बन्धी रुचि छन् भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला, ताकि हामी यस्तै खालको भुन्टी तथा कान्छी सिरियलका रिभ्यू भिडियोहरू तपाईँहरू माझमा प्रस्तुत गर्दै आएका छौँ भन्दै आजको यस छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद। जय नेपाल।